पहिलो कुरा आशावादी नहुने भन्ने कुरा हुनै हुँदैन, हुनुपर्छ नागरिक भएको हिसाबले। अब यसले चाहिँ देशमा निरन्तर चाहिँ आफ्नो कार्यविधि अगाडि स्ट्रिक्टली ल्याओस्, कानुनका कुराहरू पनि राम्रो आओस्, जनताले भरपुर सुविधा पाउन्।
नकारात्मक कुरा राखेपछि त्यो सम्भव हुँदैन, सकारात्मक राखेपछि सकारात्मक विचारले नै काम जाने हो अगाडि। त्यसै कारणले देशलाई एउटा नेतृत्व पङ्क्ति गर्नको लागि एउटा डाइनामिक लिडर चाहिएको अवस्था छ। त्यसमा पनि नेकपा एमालेको अहिले केपी शर्मा ओलीजी एकदम डाइनामिक लिडर आउनु भएको छ, त्यसले पनि राम्रै गर्छ। र हाम्रो यो नेपालमा दुईवटा ठुलो पार्टी भएर सञ्चालन गरेको अहिले राज्य सत्ता जे होस् राम्रै द्रुत गतिले चल्ला जस्तो चाहिँ हामी अहिले अपेक्षा गर्दछौँ।
नेपालको सबभन्दा ठुला दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेको एउटा संयुक्त सरकार बनेको छ। यो समीकरण आवश्यक थियो। नेपाली जनताले जनमतले दुईटा ठुला दलहरूलाई प्रथम नेपाली काङ्ग्रेस, दोस्रो एमाले भनेर त्यतिखेर पठाएको हो, समानुपातिक र प्रत्यक्ष गरेर। त्यो दुईटा समीकरण मिलिसकेपछि लगभग लामो समयपछि धेरै पटक चाहिँ विश्वासको मतहरू चाहिँ प्राप्त पछि प्रचण्ड सरकार दुई तिन कति चार पाँच पटक चाहिँ उहाँहरूले चाहिँ विश्वासको मत दिइसकेपछि अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा सरकार बनेको छ। यो सरकारले नेपाली काङ्ग्रेस र एमाले र अन्य पार्टीलाई समेटेर उहाँहरूको संविधान संशोधनको विषयहरू पनि छ, यसलाई पनि गम्भीरताका साथ हेरेर विज्ञहरूसँग सल्लाह गरेर राय सुझाव लिएर नेपालको संविधानलाई थप बलियो र हाम्रो यो डेमोक्रेसी यतापट्टिको अहिले हाम्रो यो सङ्घीयतालाई अझै मजबुत बनाउने आशावादी छौँ। हामी नेता कार्यकर्ता जनताहरू चाहिँ पछिल्लो समय स्टेबिलिटी, पोलिटिकल स्टेबिलिटी भएको छैन हाम्रो देशमा, जसले गर्दाखेरि दैनिक 3-4 हजार जनताहरू चाहिँ हामी बाहिर गइरहेका छौँ, विदेशिएका छौँ। हामीहरूले उहाँहरूले यो ठुला दलहरूले गम्भीरताका साथ सोचेर हामीहरूको भविष्य नेपालमै छ भनेर उहाँहरूले देखाउनुहोस्, बाटो देखाउनुहुन्छ भन्ने आशावादी गरेका छौँ।
चोर सरकार छन् है, लुट्न खोज्छन्, एउटा लुट्छ, एउटा अर्को आउँछ, अर्को लुट्छ, अर्को आउँछ, लुटार लुटार सरकार भएपछि अनि के आशावाद भन्ने अलि युवा र अलिकति चाहिँ ऊ भएको जोस जाँगर भएकोलाई स्वच्छ छवि भएकोलाई दिएदेखि हुन्थ्यो होला। तर यी तिनवटा नेताहरूले केही गर्नेवाला छैन र यिनीहरू सहयोग गर्दैनन्।
आशा गर्ने ठाउँका चाहिँ एउटा पोइन्टहरू हुन्छन्, ती पोइन्टहरू कानुनी रूपबाट टुटिसकेका हुनाले सेटिङको राजनीतिमा अङ्कगणितको हिसाबबाट बनेका सरकारहरूबाट जनता र देशको लागि केही हुन्छ भन्ने कुरो कुनै आशा गर्न सकिँदैन।